चाहिँ हामीले चाहिँ त्यस्तो समस्याहरू आएको हुनाले हामीले अनलाइन क्लासेसहरू रन गरेको है। त्यो क्लासेसहरूमा पनि हाम्रो रियल टाइम भनौँ न हामीसँग एट्याच हुनुभएको, हामीसँग कोलाबोरेसनमा चाहिँ काम गरिरहनु भएको क्लाइन्टहरूसँगै हामीले ट्रेनिङहरू लगेको है। त्यो ट्रेनिङ लगिसकेपछि त्यहाँनिर हामीले एआई युज गरेर धेरै विज्ञापनहरू दिएका थियौँ हामीले है। जस्तै यही भिडियो तपाईँले देख्नु भएको छ, जस्तै हामीले एक हप्ताको एआई क्लास हुन्छ भनेर हामीले पब्लिसिटी गर्दाखेरि त्यो भिडियोहरू हेरेर हामीलाई पनि यस्तो भिडियो बनाउन सिकाइदिनुहोस् न, अनि कति फोटो डिजाइनहरू गर्थ्यौँ हामीले, पोस्टहरू गर्थ्यौँ, टिकटकमा पनि गर्थ्यौँ, युट्युबमा गर्थ्यौँ, तपाईँ इन्स्टाग्राममा हुन्छ होइन। अहिले त सोसियल मिडियाहरू सबै ठाउँमा हामीले चाहिँ युज गरे हुन्छ। पब्लिसिटी त्यसरी गर्दाखेरि त्यस्तो रिक्वेस्टहरू आएको हुनाले चाहिँ हामीले चाहिँ यो एउटा बिजी त सबै आफ्नो आफ्नो हिसाबले चाहिँ बिजी नै हुनुहुन्छ, तर पनि हाम्रो पनि एउटा छुट्टी व्यस्तताको समय निकालेर पनि मर्निङ र इभिनिङमा चाहिँ यो एक हप्ताको चाहिँ एआई ट्रेनिङ चाहिँ हामीले क्लास सेसन चाहिँ हामीले रन गरेका छौँ है। मेन कुरा यो क्लास सेसन चाहिँ त्यसैको लागि है। अनि हामीले टाइम डेडिकेसन गरेको हिसाबले जस्तै अहिले हामीसँग यहाँ क्लासेसमा जस्तै हामी बिहान दिउँसोतिर भनौँ न तपाईँको अफिस टाइममा काम गरे पनि बिहान बेलुका हामी खटेर यो टाइमिङलाई हामीले रिसर्च गरेर क्लासेस लाने भनेको यति सजिलो छैन। हामीले एउटा प्रेजेन्ट गर्नुपर्छ, हामीले जानेको कुरा तपाईँलाई चाहिँ बुझाउन सक्नुपर्ने हुन्छ। त्यो बुझाउन सक्नको लागि हामीले थाहा पाए तापनि त्यसलाई बुझाउनलाई हामीले फर्दर फेरि रिसर्च गर्नुपर्ने हुन्छ। कसरी तपाईँलाई चाहिँ इजी वेमा हामीले चाहिँ तपाईँलाई चाहिँ पच्न सकोस् भन्ने तरिकाले त्यो प्रिपेरेसन गर्नको लागि हामीले खर्चेको हिसाबले एमाउन्ट सस्तो पनि होइन, धेरै महँगो पनि होइन। अहिलेको नेपाली मार्केटमा एक हप्ताको मात्र 1000 रुपियाँको कोर्स हामीले चाहिँ प्रोभाइड गरेका छौँ है। डेली 1 आवरको टाइमिङहरू राखेर प्लस हामीले चाहिँ त्यसैलाई अनि फेरि हामीले चाहिँ तपाईँको फर्दर क्वेरीहरू छ भने सर्टेन टाइम हामी भनौँ न क्युए सेक्सन भनेर हामीले राखेका छौँ। योभन्दा अगाडि आज पनि जोइन हुनुभएको छ तपाईँको गोविन्द सर हुनुहुन्छ होइन, अरू दिनेश सरहरू पनि हुनुहुन्छ। उहाँहरू पहिला पनि क्लासेसहरू उहाँले आफ्नो एक्सपिरियन्स, अहिले उहाँको टेक्निकल्ली कुनै समस्याहरू छैन, जस्तै कसैको कहिले माइक समस्या होला, कहिले फ्यामिली ब्याकग्राउन्डमा केही डिस्टर्बेन्स होला होइन, त्यस्तो छैन भने चाहिँ उहाँहरूले आफ्नो एक्सपिरियन्स पनि बताइदिनु होला। अहिले यो क्लासको एन्डिङ सेक्सनमा त्यो हुन्छ नै। ओके, मेन कुरा यही नै हो। मैले तपाईँलाई सर यो जुन भनेको कुराहरू है, यो कुराहरू चाहिँ अब यो जुन अब डेमो क्लासेस पनि नगरिकन डाइरेक्ट हामी क्लासेसमै जाउँ भन्ने टाइपको कुरा पनि थियो है। हामी त्यही मेन्टालिटीमै बसिरहेको थियौँ। आज डेमो क्लास गर्ने हामी मेन्टालिटीमा पनि थिएन भन्नाले एउटा यो अब भनौँ न तपाईँको क्लोजिङ सेक्सन नै हो होइन। अझ त सहकारी यो हामी एकाउन्टिङ सफ्टवेयर चलाउने होइन, अहिले एकदमै बिजी पनि हुन्छौँ हामी होइन, सपोर्टमै हामी खटिरहेका पनि छौँ। तर पनि अब ठिकै छ। अब धेरैजनाको रिक्वेस्ट चाहिँ डेमो क्लास गर्न पाएको भए हामी कसरी विश्वास गर्ने तपाईँहरूलाई होइन, तपाईँहरू रियलिस्टिक हो कि होइन, भोलि पेमेन्ट गरिसकेपछि क्लास राम्रोसँग हुने कि नहुने भन्ने टाइपको धेरैजनाको क्वेरी होइन, त्यो जिज्ञासालाई चाहिँ मेटाउनुको लागि हामीले आज यो डेमो क्लास राखेको है। त्यो कारणले गर्दा आज हामी एआई टुल्सहरू, एआई बारे चाहिँ केही कुरा पनि हामी सिक्दैनौँ, तर आज चाहिँ हामी के के सिक्छौँ त यो एक हप्तामा, अनि हामी को हो त? जस्तै म आफू, मेरो नाम सरोज सुवाल है, मेरो नाम चाहिँ सरोज सुवाल, म भक्तपुर सूर्यनाथमा बस्छु। म चाहिँ आफ्नो सोल प्रोपाइटर, मेरो चाहिँ काइट नेपाल टेक्नोसिस प्राइभेट लिमिटेड 2072 साल माघ तपाईँको 10 गते मैले दर्ता गरेको यो है। त्यो बेलादेखि भ्याटमा रेजिस्टर छ मेरो कम्पनी, प्राइभेट लिमिटेड हो, त्यो बेलादेखि रनिङ हो है। अनि बिचमा सबैलाई थाहा भएकै कुरा हो, लकडाउनमा वर्ल्ड वाइड नै समस्या छ होइन। त्यो लकडाउनले गर्दा चाहिँ तपाईँको केही वर्ष चाहिँ हामीले चाहिँ फिजिकल्ली हामीले अफिस रन नगरिकन अनलाइनबाट क्लास के भन्छ अनलाइन अफिसेसहरू होइन, वर्क फ्रम होम भनेर नै काम गरिरहेका छौँ। फेरि यो अब 83 सालदेखि अब लकडाउन पछि 83 सालको वैशाखदेखि फेरि हामीले चाहिँ अफिस फिजिकल्ली हामीले स्टार्ट गरेका छौँ। त्यही भएर अहिले फेरि हामीले चाहिँ योभन्दा अगाडिसम्म चाहिँ हामीले अनलाइन नै वर्क फ्रम होम नै अघि भने जस्तै सहकारीहरूमा सफ्टवेयर सपोर्ट गर्ने ठाउँ ठाउँमै भिजिट गरेर तपाईँलाई मैले केही फोटोहरू पनि म तपाईँलाई चाहिँ देखाउनेछु है। विभिन्न ठाउँ, नेपालकै विभिन्न ठाउँमै गएर ग्रामीण क्षेत्रहरू होइन, गाडी नजाने ठाउँमा गएर हामी ट्रेनिङहरू पनि लन्च गरेका छौँ है। मेन कुरा हाम्रो त्यसैमा छ है। मोर देन 16 इयर्स भइसक्यो मेरो है, मोर देन 16 इयर्स भइसक्यो प्रोफेसनली काम गरेको चाहिँ है। तर अब नर्मली अहिले त इन्टर्न सिस्टम भन्ने छ, तर त्यो बेला इन्टर्न सिस्टम भन्ने पनि थिएन होइन। म IT student नै थियो त्यो बेला चाहिँ। काम गर्दै गएको त म त लगभग अझ भन्नुपर्दाखेरि त 63 सालदेखि नै काम गरेको हो है। त्योभन्दा त झन् 20 इयर्स नै भइसक्यो। तर त्यो 3-4 वर्ष चाहिँ म त्यति खासै भर्खर सिक्ने एउटा ट्रायल पिरियडमै थियो, त्यसैलाई चाहिँ मैले जोडिनँ। तर प्रोफेसनल्ली मैले काम गरेको चाहिँ 16 इयर्स भयो है। अब कति म यस्तो तपाईँको चाहिँ तपाईँको प्रोग्रामहरू हुन्छ, वेबिनारहरू हुँदाखेरि पनि म त्यो क्लासहरू एटेन्ड गर्दाखेरि पनि म प्रायः जस्तै अहिले म हजुरहरूलाई सिकाउँदैछु अहिले, तर पनि केही कुराहरू नयाँ मैले क्लासेसहरू नयाँ कुराहरू सिक्नु छ, कति अनलाइन क्लासेसहरू हुँदैछ भने त म आफै पनि जोइन भएर क्लासेसहरू गरिरहेको पनि हुन्छ म है। म आफै पनि सिक्दै पनि हुन्छु। त्यस्तो बेलामा चाहिँ त्यहाँनिर चाहिँ आफ्नो एक्सपिरियन्सहरू बताउँदाखेरि त्यहाँनिर चाहिँ ओहो जस्तै यति इयर्स एक्सपिरियन्स भए तापनि तपाईँले चाहिँ फेरि त्यो इनर्जी सिक्ने चाहना छ होइन भन्ने कुराहरू चाहिँ त्यहाँनिर चाहिँ हाम्रो भनौँ न क्युए सेक्सनहरूमा हुन्छ। अब सिक्ने कुरामा चाहिँ तपाईँसँग कहिले पनि भरिपूर्ण हुँदैन है। सिक्ने कुरा भनेको तपाईँसँग जस्तै मसँग 16 इयर्स एक्सपिरियन्स छ भने पनि भोलि नयाँ कुराहरू टेक्नोलोजीमा त्यो छ है। आज जे छ भोलि त्यो हुँदैन, हिजो जे थियो आज त्यो हुँदैन, धेरै अपडेट एआई भन्ने थियो र थिएन अनि कति नै भएर यो मेरो नलेजमा चाहिँ यो एक वर्ष नै होला, तर अझ धेरै चाहिँ एक वर्ष भए तापनि यो चाहिँ धेरै एकदमै फेमिलियर भएको, धेरै नै व्यापक युज भनेको यो सायद 3-4 महिना 5-6 महिना नै होला, त्योभन्दा अगाडि त थिएन एआई भनेर। अब योभन्दा अगाडि हामी स्कुलतिर, म स्कुलदेखि नै कम्प्युटर साइन्स पढ्दाखेरि फ्युचरमा फोर्थ जेनेरेसनमा एआईको डेभलप हुन्छ, आर्टिफिसियल इन्टेलिजेन्सको डेभलप हुन्छ, मान्छेले जसरी सोच्न सक्ने, मान्छेले जसरी काम गर्न सक्ने भन्ने टाइपको त्यो जुन पढ्थ्यो, तर अहिले हामीले रियल टाइममा हामी देख्दैछौँ है। अब अझ हामीले कति कुराहरू चाहिँ पढेका थियौँ, अब सबै कुरा चाहिँ आकाशमै उड्ने टाइपको, आकाशमै काम गर्ने एकदम इजी भनेको त्यो देख्न बाँकी नै छ, कति हामीले देखिरहेको पनि छौँ, भइरहेछ कति ठाउँमा भनेर है। त्यो एलन मस्कको कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ जुन तपाईँको इक्जाम्पल न्युजहरू चाहिँ हामी देखिरहेछौँ। तर एआई भनेको के हो त? हामी जस्तै एआईसँग सन्दर्भमा हामी भएको हुनाले एआई भनेकोले धेरैले एन्सर दिने कुरा भनेको एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो त फेरि होइन? एआईको फुल फर्म त आर्टिफिसियल इन्टेलिजेन्स हो त। अब त्यहाँनिर प्रायःले सोच्ने भनेको मान्छेले जस्तै सोच्न सक्ने, काम गर्न सक्ने भनेर बुझिन्छ है त्यो। तर रहस्य त्यो हो त, एक्ज्याक्ट कुरा त्यो हो त, त्यो कुरा हामी सिक्छौँ है। तर मेरो हिसाबमा चाहिँ मेरो एउटा नलेजमा, मेरो आफ्नो एक्सपिरियन्सले चाहिँ एआई भनेको त्यो होइन है। म चाहिँ त्यो भन्छु, मान्छेले जस्तो काम गर्ने, मान्छेले सोच्ने त्यो चाहिँ होइन भन्ने टाइपको चाहिँ म भन्छु। तर म त्यो चाहिँ मैले यतिकै होइन भनेर मैले क्ल्यारिफाई गर्न सक्नु पऱ्यो, मैले पनि त पुष्टि गर्न सक्नु पऱ्यो नि त होइन। कुनै पनि कुरा म तपाईँलाई एउटा इक्जाम्पल भन्छु, जस्तै यो तपाईँको मौसम विदहरूले होइन, जस्तै माने कि तपाईँको मौसम तपाईँको ठ्याक्कै मलाई वर्ड आएन, जस्तै त्यो डिपार्टमेन्टले चाहिँ तपाईँको यो दिन यति बजे पानी पर्छ, यो दिन यस्तो हावाहुरी आउँछ, यो दिन सुनामी हुन्छ भनेर उनीहरूले पनि त जस्तै कसरी प्रेडिक्सन गर्छ त होइन है। फ्युचरको कुरा ऊ चाहिँ के हो त, ज्योतिषै हो त, जस्तै होइन नि त होइन। तर कसरी उनीहरूले प्रेडिक्सन गर्छ त? त्यो एउटा फर्मुला के भन्छ त, उनीहरूले प्रिभियस डाटाहरूलाई एनालाइसिस गर्छ है। प्रिभियस डाटाहरूलाई एनालाइसिस गर्छ भने चाहिँ यस्तो यस्तो कन्डिसनमा यो इन्भाइरोमेन्ट भएपछि, यसरी बादल लागेपछि, यस्तो हावा आइसकेपछि, यस्तो मौसममा चाहिँ तपाईँको चाहिँ भएपछि चाहिँ यो दिनमा चाहिँ पानी पर्छ, यति बजे यो ठाउँमा पानी पर्छ। कहिलेकाहीँ त मिस्टेक पनि हुन्छ नि त होइन। त्यो तपाईँको प्रेडिक्सनहरू त मिस्टेक पनि भइरहेको हुन्छ। ए यो खास वेदर फोरकास्ट हेर्नु त सर अघि मैले याद नगरेको, अहिले वेदर फोरकास्ट है, वेदर फोरकास्टले भनेको कुरा सबै कुरा चाहिँ सही हुन्छ भन्ने छैन, तर कतिपय कुरा त मिलिरहेको पनि हुन्छ नि। हामी केही प्लानिङहरू गर्दाखेरि हामी पिकनिक जाने होला, केही प्रोग्रामहरू गर्दा वेदर फोरकास्ट हेर्ने बानी त अहिले पनि छ नि त होइन। हामी रेनकोट लिएर हिँड्नुपर्छ कि छाता लिएर जानुपर्ने हुन्छ कि? मैले मात्र भनेको खोजेको एआईले पनि सेम सिमिल्यारिटिज काम हुने हो। प्रिभियस डाटाहरू उसले हिस्ट्रीहरू उसले त्यसलाई एनालाइसिस गरेर त्यसलाई त्यो आधारमा चाहिँ उसले काम गर्ने है। त्यो मान्छेले जस्तै सोचेर काम गर्ने चाहिँ होइन, तर त्यो हिसाबले भन्यो भने फेरि उसले त्यो किसिमले उसले चाहिँ डाटालाई चाहिँ उसले एनालाइसिस गरेर काम गर्ने भएकोले ए मान्छेले जस्तो सोच्न सक्ने काम गर्ने रहेछ यसले। उसले सबै ओभरअल डाटाहरू त्यस्तो भइसकेपछि तपाईँ कलेक्सन तपाईँको जस्तै ठुल्ठुलो कम्पनीहरू छन् है, गुगल भइहाल्यो, तपाईँ माइक्रोसफ्ट भन्यो, यिनीहरूसँग त सबै छ नि त है, सबै डाटा छ। अब एआईले पनि सबै डाटाहरू हाम्रो कलेक्सन गरिरहेको छ क्या। तपाईँले त्यो एआई सिक्दैखेरि तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। तपाईँको भोलि गएर तपाईँले एआई युज गर्दै जानेपछि तपाईँले आफ्नो बारेमा केही कुराहरू सोध्न खोज्यो भने उसले सबै कुरा भनिदिन्छ। उसले डक्टर नै चाहिँदैन तपाईँलाई। डक्टर तपाईँलाई केही रोग लाग्यो भने नि के औषधि खाने भने उसले भनिदिन्छ। एआई डक्टर हो त होइन नि होइन, तर उसले चाहिँ त्यो अनुसारको उसँग कलेक्सन छ, त्यो अनुसारले एनालाइसिस गरेर त्यो उसलाई चाहिँ इन्डेक्सिङ गरेर उसले त्यो अनुसारले उसले क्रलिङ गरेर उसले चाहिँ आफ्नो चाहिँ रिजल्ट उसले रिसर्च गरेर चाहिँ उसले चाहिँ है रिपोर्ट दिने हो है, त्यही हो। अब यो कुराहरू छ है। अब यहाँनिर सफ्टवेयर एन्ड वेब डेभलपर, जस्तै माने कि तपाईँको चाहिँ यो चाहिँ मेरो सर्ट मैले डिस्क्रिप्सन मात्र मेरो आफ्नो बायोग्राफीहरू है, मेरो 16 वर्षभन्दा बढी भइसक्यो मेरो होइन। अनि सफ्टवेयर एन्ड वेब डेभलपर भिपी तपाईँले अब हुन त यो टेक्निकल वर्डहरू हो, सायद भिजुअल बेसिकदेखि नै मैले काम गरेर आएको हो। भिबी 6.0देखि नै मैले चाहिँ वेब डेभलपमेन्ट भन्नाले सफ्टवेयर डेभलपमेन्टदेखि काम गरेर आएको हो। अनि अहिले रिसेन्टली चाहिँ म तपाईँको लाराबेल डेभलपर भएर नि काम गरेको झन्डै झन्डै म 10-12 वर्ष भइसक्यो है। योभन्दा अगाडि लकडाउन अगाडिसम्म एउटा युएस कम्पनीमै काम गर्थेँ, म सिनियर लाराबेल डेभलपर भनेर काम गर्छु है। अहिले पनि काम गरिरहेको नै छु, आफ्नै कम्पनी पनि छ, साइड बाई साइड काम पनि गरिरहेको छु मैले। अनि सहकारी cooperative management school management software आफ्नै हाम्रो चाहिँ लन्च पनि छ, लुनिमा भन्ने सफ्टवेयर छ, अनि एम्स भन्ने स्कुल सफ्टवेयर पनि छ। ओके, अनि अहिले चाहिँ रिसेन्टली चाहिँ अहिले मार्केटमा जे छ त्यसैमा हामी चाहिँ प्रकट लिएर चाहिँ अगाडि जानुपर्ने हुन्छ। जे छ अब त्यो जुन तपाईँको चाहिँ फ्लो छ त्यो फ्लोमा त हामी हिँड्नै पर्छ। त्यही भएर अहिले एआईको ट्रेनिङहरू छ, त्यही भएर एआईमै हामी एआई सिकाउँदैछौँ। अनि यो कुरा चाहिँ जस्तै माने कि यो कुरा म आफैले बनाएको पनि होइन है, जस्तै मैले एआईलाई म तपाईँलाई अहिले देखाउँछु भने एआईलाई चाहिँ मेरो एउटा म आज यस्तो यस्तो डेमो क्लास गर्दैछु, तपाईँले चाहिँ मेरो लागि चाहिँ एउटा डेमो क्लासको लागि चाहिँ एउटा प्रेजेन्टेसन बनाइदिनु भन्दाखेरि ऊ आफैले बनाइदिएको। यो सबै रेकर्ड एआईसँग छ क्या, मेरो हिस्ट्री सबै छ। तपाईँले यसो भन्दाखेरि चाहिँ होला र भन्ने टाइपको कुरा चाहिँ लाग्ला, र कतिपयले एआई युज गरिराख्नु भएको छ भने चाहिँ यो कुरा चाहिँ तपाईँले चाहिँ रियलाइज पनि गर्नुभएको छ है। उहाँलाई सबै कुरा यो एआईलाई होइन सबै कुरा चाहिँ मेरो सबै कुरा थाहा छ। मलाई यस्तो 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 क्लास बनाउनु छ, मलाई यति मिनटको लागि चाहिँ मलाई एउटा प्रेजेन्टेसन बनाइदिनु, यो जस्तै म तपाईँले यहाँ देखाउनु भएको छ गामा है, देखिरहनु भएको छ गामा भन्ने, गामामा चाहिँ मलाई बनाइदिनु भनेर मैले त्यो अनुसारको इन्स्ट्रक्सन दिइसकेपछि उसले चाहिँ मेरो डाटाहरू सबै कलेक्सन गरेर यो फोटो पनि उसँग कहाँबाट कहाँबाट उसले रिसर्च गरेर पाइयो। म पहिला तपाईँको होटेलमा काम गर्दाखेरि IT म एसिस्टेन्ट IT manager भएर म एउटा रिसोर्टमा काम गर्थेँ, द्वारिका रिसोर्टमा काम गर्दाखेरिको फोटो उहाँले त्यो एआईले चाहिँ रिसर्च गरेर यो चाहिँ ठ्याक्कै उसले चाहिँ पब्लिस गर्थ्यो। योभन्दा अरू पनि फोटो थियो, उसले चाहिँ यो राख्थ्यो है। अनि हार्डवेयर नेटवर्किङ पनि काम गर्थेँ। सुरुमा म IT सेक्टरमा हार्डवेयर नेटवर्किङको रूपमा पनि धेरै काम गर्थेँ, अनि त्यो अनुसारले उसले राख्थ्यो पनि है। अनि मबाट किन सिक्ने त भन्ने टाइपको उसले यो सबै एआईले नै बनाइदिएको, एट्र्याक्सन कसरी दिने भनेर है। मैले भर्खर पनि भने मैले के पनि गरेको छैन, 10 मिनट गरेँ मैले एउटा एआईलाई चाहिँ मलाई यस्तो बनाइदियो भनेर भने म चुप लागेर बसेँ, चिया खाँदै यताउता गरेर म सबै बनाइसकेँ, यसो रिभ्यू गरेँ, ओके ठिक छ यही कुरा त हो मलाई चाहिने भन्ने टाइपको। अब एआई भएकोले यति सहिलो भयो क्या, तपाईँले सिक्ने पनि यही नै हो एआई क्लासेसमा है। अब आज तपाईँले एआई डिफ्रेन्ट पर्पजको लागि डिफ्रेन्ट टुल्सहरू पनि हामी युज गर्छौँ। आज म प्रेजेन्टेसन गर्नलाई मैले एआई युज गरेँ भने चाहिँ उसले यो बनाएँ। भोलि म कुनै क्लाइन्टसँग म कन्ट्र्याक्ट बनाउँदैछु भने कन्ट्र्याक्टको लागि काम गर्छु, कुनै प्रपोजलको लागि काम गर्छु भने प्रपोजलको लागि काम गर्छु। म अब कुनै क्लाइन्टको लागि म या मेरो लागि चाहिँ वेबसाइट बनाउनु छ भने वेबसाइटको लागि हुन्छ। हरेक कामको लागि छुट्टै छुट्टै एआई नै हो। तर तपाईँले फेसबुकमा एडहरू पोस्टहरू पनि देख्नुहुन्छ, जहिले च्याट जिपिटी मात्र नचलाउनु, च्याट जिपिटीमा त धेरै कुराहरू होइन, सबै कुरा चाहिँ च्याट जिपिटी, त्यो सत्य हो, सबै कुरा च्याट जिपिटीमा मात्र हुँदैन। च्याट जिपिटीको लागि छुट्टै युजेसहरू होला, अनि तपाईँको एरेना एआई छुट्टै युजेस होला, धेरै छ एआई टुल्सहरू है। तपाईँले अब तपाईँको गामा छुट्टै युजको लागि होला होइन, अनि तपाईँको फ्लोल्याब छुट्टै युजको लागि होला, क्लाउड एआई छुट्टैको लागि होला, जेमिनी छुट्टैको लागि होला, उसको आफ्नो आफ्नो कामहरू चाहिँ छुट्टै छुट्टै छ है। अब च्याट जिपिटी चाहिँ कुनै एउटा कुरामा बेस्ट छ भने चाहिँ अरू एआई टुल्सहरू चाहिँ एआईहरू चाहिँ अरू अरू कुरामा चाहिँ बेस्ट होला है। भने चाहिँ अब मलाई चाहिँ गामाले चाहिँ यो प्रेजेन्टेसन चाहिँ राम्रो बनाउनेको लागि चाहिँ अरू पनि छ, तपाईँको अरू अरू टुल्सहरू पनि छ होइन, नोटबुक एलएमएल भन्ने पनि छ, यिनीहरूले पनि बनाउँछ तपाईँको प्रेजेन्टेसन, अरूले पनि बनाउँछ। तपाईँले च्याट जिपिटीबाटै बनायो भने च्याट जिपिटीले पनि बनाउँछ, तर सबभन्दा राम्रो चाहिँ मलाई गामाबाट चाहिँ राम्रो लाग्छ, त्यही भएर म चाहिँ गामा युज गर्छु। तर मैले गामा युज गर्छु भनेर तपाईँले गामा नै युज गर्नुपर्छ भने चाहिँ अरू पनि हुनसक्छ योभन्दा राम्रो होइन। तर मैले मेरो रिसर्चमा चाहिँ गामा चाहिँ अहिलेसम्म मैले फाइन्ड आउट गरेको, फ्युचरमा अरू पनि हुनसक्छ है, फ्युचरमा अरू नयाँ नयाँ पनि आउन सक्छ। अहिले त अटोमेसनको कुराहरू छ, आफै आफै एआई पनि बनाउँदैछ, एआई तपाईँको इन्जिनियरहरूले चाहिँ एआई पनि बनाउँदैछ, होइन, त्यो पनि गर्न सक्छ है। अब हामीबाट किन सिक्ने भने चाहिँ म वेबसाइट पनि डेभलप गर्थेँ, मैले वेबसाइट डेभलपमेन्टको पनि काम गरिसकेको छु, सफ्टवेयर डेभलपमेन्ट पनि। पहिला सुरुमा मैले इनिसिएसन IT सेक्टरमा म इन्ट्री गरेकै हार्डवेयर नेटवर्किङबाट इन्ट्री गरेको। म सुरुमा चाहिँ हार्डवेयर नेटवर्किङ गर्दा गर्दै हार्डवेयर नेटवर्किङ फिजिकल काम त्यसलाई चाहिँ अलिक गाह्रो भएकोले म प्रोग्रामिङ, अब चाहिँ प्रोग्रामिङ सिक्नु पर्छ, प्रोग्रामिङतिर छिरेर म सिधै सफ्टवेयर डेभलपमेन्टमा छिरेँ। सफ्टवेयर डेभलपमेन्टमा गएपछि पछि आएर सफ्टवेयर डेभलपमेन्टहरू तपाईँको अफलाइन सफ्टवेयरहरू मात्र बनाउँथेँ हामीले। पछि गएर तपाईँको चाहिँ अब होइन, अब चाहिँ वेब बेसमा जानुपर्छ भने मैले वेब डेभलपमेन्टको बारेमा चाहिँ हामी गएँ, त्यहाँनिर गएँ। पछि गएर तपाईँको चाहिँ ल अब यो सबै कुरा सिकिसकेपछि आफूले जानेको कुरा अरूलाई पनि सिकाउनु पर्ला, कम्प्युटर इन्स्टिट्युटहरू खोलेँ होइन। त्यहाँनिर सबै काम चाहिँ यहाँनिर हेर्दा एउटै व्यक्तिले सबै काम गर्छ त भन्ने टाइपको त्यो अब अलिकति विश्वास गर्न पनि गाह्रो छ। तर त्यो step by step काम गर्दै गएको सबै कुराहरू चाहिँ एक्सपिरियन्स आफूले गेन गरिसकेको, अनि त्यही भएर चाहिँ यो कुरा चाहिँ मैले समेटेँ। तर ओभरअल अहिले चाहिँ सबै कामहरू चाहिँ फेरि सम्भव पनि छैन गर्नलाई, तर अहिलेलाई हामी चाहिँ एउटै काममा मात्र स्पेसिफिक भएर काम गरिरहेछौँ। अहिले मार्केटमा जे ट्रेन्डिङ छ त्यसैमा चाहिँ हामी काम गरेछौँ। अहिले जति पनि हामी काम गरेका छौँ, अहिले हामी एआई बेसमा मात्र सबै कुरा चाहिँ एआई बेसलाई मात्र हामी मानेर अहिले त हामी एआईलाई काम गराउने, आफू चाहिँ मजाले कफी खाँदै बस्ने, अलिकति दिमाग लगाउने, एआईमा हामीले प्रम्प्ट गर्ने, अनि एआईले काम गर्दै बस्ने, हामीले 5-10 मिनट यसो हेर्ने होइन, त्यो वेमा चाहिँ हामीले काम गरिरहेछौँ जति पनि कामहरू छ है। त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ यो 1 विकको क्लासेसमा तपाईँले पाउनुहुन्छ पनि है। अनि डिजिटल मार्केटिङ एन्ड एआई कन्टेन्टहरू गर्छु है। मलाई डिजिटल मार्केटिङको खासै नलेजै थिएन क्या, कसरी गर्ने होला, ओहो गाह्रो छ डिजिटल मार्केटिङ भन्छ भन त, फेसबुक बुस्ट मात्र भन्नेलाई पनि डिजिटल मार्केटिङ भनेर सोच्दो रहेछ कतिले, तर मेरो सेन्समा चाहिँ त्यो होइन, बुस्ट मात्र गर्नु चाहिँ डिजिटल मार्केटिङ होइन है। त्यसमा तपाईँको कन्टेन्ट राइटिङको कुराहरू आउला होइन, तपाईँको त्यहाँ तपाईँको क्रिएटिभिटीको कुराहरू आउला, तपाईँको प्लानिङहरू होला, तपाईँको टार्गेटहरू होला, हरेक कुराहरू हुन्छ त्यसमा है। डिजिटल मार्केटिङ भनेको एउटा सिम्पल कुराहरू चाहिँ होइन, त्यसमा एकदम धेरै कुराहरू चाहिँ लुकेको हुन्छ होइन। त्यही भएको कुराहरूले चाहिँ मलाई चाहिँ डिजिटल मार्केटिङ आउँदैन जस्तो लाग्छ, तर एआई भएकोले धेरै सहिलो भयो मलाई मेरो हिसाबले है, मेरो हिसाबले। तर म सबै कुरा चाहिँ म भरिपूर्ण छुइनँ कुनै पनि कुरामा पनि। मैले जति पनि जानेको कुराहरू चाहिँ 16 वर्ष काम गरेँ भने सबै कुरामा भरिपूर्ण छुइनँ जस्तो लाग्छ, किनभने हरेक कुरामा चाहिँ कोही पनि चाहिँ पर्फेक्टनेस चाहिँ नहोला है। त्यो आफूलाई चाहिँ म आफूलाई चाहिँ त्यसरी एनालाइज, तर आफूले जानेको कुरा चाहिँ आफूले चाहिँ दिइरहेछौँ, आफूले दिइरहेछौँ, जतिजनालाई हामीले दिइरहेछौँ उहाँहरू चाहिँ सेटिस्फाई नै हुनुहुन्छ अहिलेसम्म पनि होला। एक दुईजनाले चाहिँ सोचेको जस्तो हामीले काम गर्न नसकेला, तर पनि उहाँलाई चाहिँ हामीले चाहिँ सेटिस्फाई गराउन हामीले ट्राई गरिरहेछौँ। त्यही कुरा नै हो, त्यही ठुलो जस्तो लाग्छ मलाई। नेपालमै बसेर है त्यसरी काम गरिरहेछौँ। अनि बिजनेस कन्सल्टेसन जस्तै अब जस्तै कन्सल्ट्यान्ट भनौँ न हामीले, अब डिजिटल मार्केटिङको कुराहरू, एआई कन्टेन्टको कुराहरू गर्दाखेरि अब डिफ्रेन्ट कहिले कुनै टाइपको बिजनेस हुन्छ, कहिले कुनै टाइपको बिजनेससँग हामी चाहिँ टचअपमा बसिरहनु, कहिले कुनै दिन मन्टेसरी ट्रेनिङ सम्बन्धी हामी चाहिँ छलफल गरिरहेका हुन्छौँ, कुनै दिन हामी रेस्टुरेन्ट सम्बन्धी छलफल गरिरहेका हुन्छौँ, कुनै दिन हामीले स्कुल सम्बन्धी हुन्छ, कुनै दिन सहकारी सम्बन्धी हुन्छ। तर अब सबै कुरामा हामी पोख्त हुन त सक्दै सक्दैनौँ। अब त्यो विषयमा चाहिँ अब हामीले चाहिँ उहाँहरूसँग चाहिँ टचअपमा बसिसकेपछि उहाँलाई हामीले डिजिटलाइजेसनको कुरा गर्दाखेरि त हामीले सजेसन त गर्नुपर्ने हुन्छ, उहाँले केही न केही आश त गरेको हुन्छ। डिजिटलाइजेसन गरेपछि मेन कुरा त कसरी अर्निङ गर्ने हो, यहाँबाट कसरी बेनिफिट पाउने भनेर हुन्छ, हामीबाट के एक्सपेक्टेसन त गरेकै हुन्छ। अनि त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ हामी बिजनेस कन्सल्टेन्ट जस्तो पनि सुनिन्छ कि तपाईँको बिजनेसलाई यस्तो यस्तो गर्दा चाहिँ राम्रो होला, हाम्रो सुझावहरू चाहिँ सुनिरहनुहुन्छ उहाँले, हाम्रै सुझाव अनुसार चाहिँ काम पनि गरिरहनु भएको छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ कन्सल्टेन्ट पनि जस्तो लाग्ने कहिलेकाहीँ चाहिँ होइन, तर रियल फ्याक्टमा हामी होइन पनि भन्छौँ फेरि। तर यो सबै कुरा चाहिँ सम्भव कसरी भयो त? एआईको कुराले नै भयो। फेरि त्यही कुरा चाहिँ मैले गर्दैछु, एआई भएकोले मात्र सम्भव भयो। फेरि यो कुराहरू चाहिँ है, हिजो भने अघि पनि भर्खर मैले भने
+977 9867 052,768 +977
ए एकछिन केही क्लासेसहरू डिस्टर्बेन्स भएर एकछिन है।
7.
हेलो हेलो, हजुर, तपाईँ अनलाइन क्लासमा जोइन हुनुभएको छैन अहिले? डेमो क्लासमा तपाईँले गुगल मिटबाट गर्नु, गुगल मिट छैन? गुगल मिट मैले वाट्सएप ग्रुपमा लिङ्क पठाएको छु, त्यो लिङ्कबाट क्लिक गरेर जोइन हुनु। म क्लासमै छु, एकछिन ट्राई गर्नु है। हस् हस्, नभए ग्रुपमा मेसेज गर्नु, त्यहाँ तपाईँलाई टिचर सरले हेल्प गर्नुहुन्छ। हस् हस्, यही कुराहरू नै छ होइन। भर्खर कति सर म्यामहरू चाहिँ इन्ट्रेस्ट राख्नु भएको छ, टेक्निकल नलेजहरू थाहा हुँदैन। त्यस्तो कुरालाई चाहिँ फेरि तपाईँले यहाँ जस्तै अघि तपाईँले सर यहाँनिर क्लासमा हुनुहुन्छ गोविन्द सर नै उहाँ हुनुहुन्छ पुरानो क्लासेसमा, दिनेश सर पनि हुनुहुन्छ। हामीले यो क्लास बाहेक टाइम पनि टेक्निकल नलेज नहुँदाखेरि हामी चाहिँ उहाँहरूलाई उहाँहरूको अनुभव पनि सुनौँ होइन। मैले दिउँसो डे टाइममा पनि मैले चाहिँ एनिडेस्कबाट कलबाट मैले सपोर्ट चाहिँ गरिरहेको हुन्छ है। टेक्निकल नलेज छैन सक्छु र भन्ने टाइपको त्यस्तो चाहिँ तपाईँले चाहिँ कुनै पनि आशंका, तपाईँले कुनै पनि कुराहरू चाहिँ आफूलाई चाहिँ डाउट फिलिङ नगर्नु है। अब चाहिन्छ, अब टेक्निकलतिर चाहिँ हामी टेक्निकल फ्रेन्डली भएर जानै पर्छ, हामी त्यसैको लागि नै हो। कुनै बखतमा हामी कामको सिलसिलामै तपाईँको ठाउँमा कुनै पनि ठाउँमा हामी त्यो वेमा पऱ्यो भने हामीलाई भेटघाट गरेर पनि हामी तपाईँलाई गर्छौँ भने हामी काम त्यसरी नै गरिरहेका छौँ है। त्यसमा चाहिँ कुनै पनि तपाईँले चाहिँ टेन्सन लिनु पर्दैन। अब यो कुराहरू चाहिँ अब 1000 रुपियाँले त्यति साह्रो सर्भिस हुन्छ भने हामी त्यो वेमा चाहिँ हामी जानुपर्छ। तपाईँहरूसँग स्किल्स हामीले एउटा नलेज प्रदान गरिसके पछि त तपाईँले टेक्निकल्ली तपाईँ फ्रेन्ड भइसकेपछि अरू फर्दर त हाम्रो बिजनेस पनि होला नि त, त्यो पनि त छ होइन। त्यो कुरा चाहिँ पछि हामी गर्दै गरौँ, धेरै कुराहरू छ हामीले गर्न बाँकी। अब कुनै त्यस्तो केही प्रब्लमहरू भयो, डिस्टर्बेन्स क्लास गर्दै जाँदाखेरि कहिलेकाहीँ त्यो नेपालमा त्यही त हो, नेटको डिस्टर्बेन्स हुन्छ, कहिले के छ भने चाहिँ ग्रुपमा है, वाट्सएप ग्रुपमा चाहिँ मेसेज गरिहाल्नु है मलाई चाहिँ। ओके, वाट्सएप ग्रुपमा चाहिँ मेसेज गरिहाल्नु होला। अनि फर्दर हाम्रो अरू क्लासेसहरूको रेकर्डेड भिडियो त हुन्छ नै होइन, रेकर्डेड भिडियो चाहिँ हामी युट्युबमै हामी पठाइदिन्छौँ भने। ओके, अब हामीले चाहिँ कोअपरेटिभहरू त लगभग अघि भने मैले 500 एबोभ छँदैछ स्कुलहरू छ होइन। स्कुलहरूमा तपाईँको स्कुलहरू चाहिँ लोकली मात्र छ, मैले लोकली मात्र गरिरहेको छौँ है। मेरै एरियाको धेरैवटा स्कुलहरू छैन, हामी मेन चाहिँ म कोअपरेटिभमा मात्र थियौँ। अब स्कुलमा पनि बिस्तारै हामी सुरु गरिरहेछौँ है। अनि स्कुलमा पनि भर्खर अनि अफिस अरू अरू अफिस अघि भने चाहिँ तपाईँको मन्टेसरी ट्रेनिङहरू, एजुकेसन कन्सल्टेन्सीहरू, ट्रेनिङ इन्स्टिट्युटहरू होइन, कति IT कम्पनीहरूलाई पनि हामीले सपोर्ट गरिरहेछौँ अहिले होइन। यो कुराहरू चाहिँ हामीले काम गरिरहेछौँ। ओके, अब यहाँनिर अब traditional work versus AI assisted work भन्ने, जस्तै तपाईँको फेसबुक पोस्ट बनाउनलाई नर्मली फेसबुक पोस्ट बनाउँदा तपाईँको 30देखि 60 मिनट लाग्छ क्या एउटा राम्रो डिजाइन गर्नलाई है। कति मैले कति जस्तै मलाई कहिलेकाहीँ चाहिँ जस्तै फेसबुक पोस्टमा के जस्तै एडहरू धेरै देख्छौँ, म त त्यस्तोमा चाहिँ तपाईँहरू पनि नफस्नु भन्छु कि कहिलेकाहीँ। जस्तै अब तपाईँको मोनिटाइजेसन गरिदिन्छौँ यति पैसामा, तपाईँको मोनिटाइजेसन, हामी पैसा कमाउने लोभमा चाहिँ हामी फसिरहेको हुन्छ क्या। त्यो भनेको चाहिँ अब त्यसलाई चाहिँ म पछि क्लासमा बिस्तारै अब मलाई यो एआई क्लासेस गर्दै जाँदा तपाईँ मोनिटाइजेसन पनि गरिदिनुहुन्छ, हामी गरिदिँदैनौँ है, हामी आफै पनि गर्दैनौँ त्यो, तर हाम्रो बाटो नै अर्कै छ, मोनिटाइजेसनमा बाटो नै छ, हामी त्यो वेमा गरेका छैन हामीसँग त्यो। तर पनि मेरो प्रोफाइलमा हेऱ्यो डलरहरू त अर्न गरिरहेको छ म, तर त्यो के भन्छ धेरै होइन फेरि है, जब सेन्टमा मात्र होइन, $1 पनि कमाएको छैन मैले। तर हाम्रो चाहिँ त्यो मोनिटाइजेसन गरेर कमाउनेतिर लागेको छैन, हामी अर्कै काममा लागेका छौँ। त्यही भएर कोही कोही चाहिँ म युट्युब च्यानल बनाएर म फेसबुकबाट भ्यू बढाएर पैसा कमाउँछु भनेर लाग्नेहरू त त्यो वेमै गरिरहेको होला, तर हामीसँग त्यो नलेज छैन होइन। तर तपाईँहरू पनि ए यो मोनिटाइजेसन गरेर पैसा कमाउन सकिन्छ, तपाईँलाई म बेच्छु भनेर हामी मोनिटाइजेसन गरिदिन्छौँ, तपाईँको भ्यू बढाइदिन्छौँ भन्ने टाइपको त्यस्तोमा चाहिँ मेरो सजेसनमा चाहिँ नफस्दा पनि हुन्छ है। धेरै छ त्यस्तो आउनेहरू। अनि मैले मात्र भन्न खोजेको फेसबुक पोस्ट डिजाइनमा पनि अब कुनैले चाहिँ भन्छ तपाईँको चाहिँ हामी तपाईँको चाहिँ यति भ्यू ल्याइदिन्छौँ यति भ्यू, उसकै पोस्टको चाहिँ भ्यू आइरहेको हुँदैन क्या होइन। तपाईँको युट्युब च्यानलको सब्सक्राइबर बढाइदिन्छौँ, तपाईँको यति पैसा लाग्छ, उसकै सब्सक्राइबर छैन। तपाईँ चाहिँ कसको कसको माइक अन छ। अनि पोस्ट डिजाइनको मैले पोस्ट डिजाइनको कुरा गर्न लागेको। पोस्ट डिजाइनमा चाहिँ तपाईँले चाहिँ केही कुराहरू चाहिँ सर्भिसको लागि चाहिँ तपाईँले चाहिँ मान्छे जसै आफ्नो क्लाइन्टहरूको एटेन्सन ग्र्याब गर्न खोजिरहनु भएको छ, तपाईँको डिजाइनै एट्र्याक्टिभ छैन भने त तपाईँको हामी यस्तो गरिदिन्छौँ भन्छौँ, तर आफ्नो डिजाइन नै नराम्रो भएपछि त्यो डिजाइन पनि राम्रो चाहिन्छ है। भनेपछि टाइम लगाएरै तपाईँले सबै कुराहरू चाहिँ अलिकति राम्रो गर्नुपर्छ। यो गर्नु पर्थ्यो यसरी ट्रेडिसनल वर्कमा 30 देखि 60 मिनट त लाग्छ लाग्छ एउटा मिनटको है। अब यहाँ मैले यो किन त भने त भने चाहिँ अब ए म त फेसबुक फोटोसपमा त म त 10-15 मिनटमै एउटा बनाइदिन्छु, कहाँ 30-60 मिनट लाग्छ भन्ने टाइपको नि होला होइन। त्यो 10-15 मिनटमा कतिको बन्छ भन्ने टाइपको त जस काम गरिरह जस्तै एक्सपिरियन्सहरूलाई नि थाहा होला होइन, त्यो अलिक सम्भव पनि छैन है रियल टाइम काम गर्ने। टेम्प्लेटहरू युज गर्ने त अलिक कुरा हो। प्रपोजल कोटेसन बनाउन तपाईँको रिसर्च गरेर सोचेर बनाउनलाई 2-3 घन्टा त लाग्छ नै, प्रेजेन्टेसन बनाउनलाई 3-5 घन्टा नै लाग्छ नै, वेबसाइट बनाउनलाई तपाईँको एक दिन एक हप्ता लाग्छ नै होइन। यो पनि तपाईँको फ्रेमवर्कहरू टेम्प्लेटहरू युज गरेर है। भिडियोहरू बनाउनलाई तपाईँको एक दिन नै लाग्छ होइन। योभन्दा अगाडि हामीले तपाईँहरूको माइक चाहिँ अफ गरिदिनु होला है, कसको माइक अन छ डिस्टर्ब हुन्छ। भिडियोहरू अब योभन्दा अगाडि पनि एआई आउनुभन्दा पनि हामीले भिडियोहरू पनि बनाउँथ्यौँ है, स्टुडियोमा गएर भिडियो बनाउँथ्यौँ, महँगो हुन्थ्यो, 8,000 15,000 20,000 तिरेर पनि हामीले भिडियोहरू बनाएको थियौँ। पहिले त्यो भिडियोहरू पनि म देखाउँछु तपाईँहरूलाई होइन। अनि दिनभरै बस्नुपर्ने क्या, बिहान खाना खाएर गयो बेलुका 6-7 बजीसम्म बनाउनु पर्ने हुन्थ्यो है। त्यो कम्प्युटर पनि तपाईँको एकदम एक्सपेन्सिभ क्या, तपाईँको मोनिटरै 3-4वटा हुन्थ्यो त्यो स्टुडियोमा, कम्प्युटर एउटा कम्प्युटर तपाईँको 1.5 लाख 2 लाख भन्थ्यो होइन। इन्भेस्टमेन्ट पनि हेभी हुन्थ्यो। इमेजेसहरू बनाउँदाखेरि फोटोसपको स्किल चाहियो नि तपाईँलाई होइन, अफिसियल डकुमेन्टहरूलाई म्यानुअली टाइप गर्नै पऱ्यो है। तर अब एआई आएपछि हेर्नु त यो फेसबुक पोस्ट गर्दा 2 मिनटमै सक्छ तपाईँको, प्रपोजल कोटेसन यिनीहरू 10 मिनटमै सकिन्छ यति होइन। अब फोटोसप तपाईँ सेकेन्ड्सभित्र नै यो सबै कुरा चाहिँ छोटो समयमै हामी सक्छौँ क्या। भिडियोहरूको तपाईँको 30 मिनटदेखि 1 घन्टा जति त लाग्छ प्रपर तपाईँको कन्टेन्टहरू। यहाँ तपाईँको डिस्टर्बेन्स आइरहेछ है, कसको माइक अन छ, माइक चाहिँ अफ गरिदिनु भयो हुन्थ्यो। ओके, त्यही डिस्टर्ब माइक चाहिँ अफ गरिदिनु है तपाईँहरू आफैले। यो चाहिँ एकदम एआई आएपछि चाहिँ यो छोटो समयमा हामीले काम गर्न सक्यौँ क्या। योभन्दा अझ हामीले वेल एक्सपिरियन्सले गर्ने भन्दा पनि अझ राम्रो दिने क्या यो प्रडक्ट चाहिँ तपाईँको चाहिँ है। मैले अघि भनेको कुराहरू अलि राम्रो नै हुन्छ यो कुराहरू। अब हामीले के के सिक्छौँ त यो कुराहरू चाहिँ यहाँनिर अब एक हप्तामा क्वेरी भन्दा 6 दिन छ, जम्मा 6 दिनमा तपाईँले यति धेरै कसरी सिक्ने त भन्ने टाइपको कुराहरू पनि होला है। यहाँनिर हामीले तपाईँलाई चाहिँ अब मैले अघि पनि भनेको कुराहरू सबै कुरा चाहिँ जे पनि कुरा चाहिँ तपाईँ डिपेन्डेन्ट चाहिँ नहुने है, इन्डिपेन्डेन्ट हुन सक्नुपर्छ। हामीले चाहिँ कसरी युज गर्ने, के के कुराहरू टुल्सहरू दिने हो, टेक्निक्सहरू दिने हो तपाईँले क्लासमा भनेको। च्याट जिपिटी तपाईँले सिकाउने भने च्याट जिपिटी मात्रै सिक्यो भने तपाईँको एक हप्ता एक महिना पनि सिकाउन सकिन्छ मेरो आफ्नो जुन कन्सेप्टमा भन्नुपर्दाखेरि होइन। अब के तपाईँलाई सिकाउँदाखेरि यसमा यो गर्ने, आज यो सिक्ने भनेर, आज यो गर्ने भनेर, तर च्याट जिपिटीमा के के युज गर्ने, कसरी युज गर्ने, कसरी चाहिँ तपाईँले अब हरेक टुल्सहरूको चाहिँ छुट्टै छुट्टै युजेसहरू हुन्छ भन्ने त मैले त्यो पनि भनेँ होइन।
जस्तै तपाईँको अब च्याट जिपिटी तपाईँ कुनै कुरामा चाहिँ बेस होला है। जस्तै च्याट जिपिटीमा तपाईँको चाहिँ जस्ट तपाईँको चाहिँ कन्टेन्ट राइटिङ, फेसबुक क्याप्सनहरू बनाउन होइन, प्रपोजलहरू बनाउन, कोटेसनहरू बनाउन, कन्ट्र्याक्टहरू, अनि तपाईँको अहिले भनेको च्याट जिपिटीमा चाहिँ फोटो डिजाइन पनि एकदम राम्रो आउँछ है, फोटो डिजाइनहरू बनाउन यो कुराहरूको लागि चाहिँ युज गर्ला। क्यानभा एआई भनेको तपाईँको चाहिँ यसबाट नि फेसबुक पोस्ट डिजाइनहरू बनाउन हो। क्यानभा भन्दा हामी चाहिँ च्याट जिपिटी नै युज गरिरहेको छौँ अहिलेसम्म फेसबुक पोस्ट डिजाइनहरू गर्न। ओके, प्रेजेन्टेसन बनाउन, सोसियल मिडिया ग्राफिकहरू बनाउन है। तर क्यानभा भन्दा नि अहिले चाहिँ मलाई चाहिँ मेरो आफ्नो अनुभवमा चाहिँ च्याट जिपिटी नै राम्रो लाग्छ मलाई क्यानभा एआई भन्दा। तर पनि क्यानभा एआईमा पनि कसरी गरिन्छ त्यो पनि त सिक्नु पऱ्यो। ओके, त्यो पनि भयो। अनि क्यापकटहरू चाहिँ एडिटहरू, भिडियोहरू एडिट गर्नको लागि मेन कुरा चाहिँ होइन, अब ब्याकग्राउन्डहरू हटाउनुको लागि होइन, एआई इफेक्टहरू दिनको लागि, त्यो कुराहरूको लागि चाहिँ हामी क्यापकटहरू युज गर्छौँ है। क्यापकटमा आएर हामी कुनै पनि तपाईँको चाहिँ अघि भने चाहिँ कन्टेन्ट राइटिङहरू यिनीहरू गर्दैनौँ है। अनि प्रोल्याप्समा भनेको भिडियोहरू बनाउनमा त होइन, प्रम्प्ट दिएर त्यहाँनिर एआई भिडियोहरू बनाउनको लागि त्यो युज गर्छौँ। इलेभेन स्लाइस भनेको एआई भोइस जेनेरेसनको लागि, भोइस ओभर गर्नको लागि, भोइस क्लोनिङ गर्नको लागि त्यो युज गर्नको लागि हुन्छ। एरेना एआई भनेको वेबसाइट बनाउनको लागि होइन, ए वेबसाइटहरू बनाउनको लागि। गामा एआई भनेको प्रेजेन्टेसन बनाउनको लागि नै भयो। अनि गुगल एआई स्टुडियो भनेको तपाईँ एआई च्याट कोडिङहरू होइन, अनि इमेज एनालाइसिस रिसर्चहरू गर्नको लागि युज गर्ने हुन्छ गुगल एआई स्टुडियो, जेमिनी होइन, यो कुरा। अनि क्लाउड एआई चाहिँ तपाईँको लङ डकुमेन्टहरू एनालाइसिसहरू गर्नको लागि होइन, प्रोफेसनल राइटिङहरू, बिजनेस प्लानिङहरू, कोडिङ, यो त छँदैछ। यो बाहेक अब क्लासेसहरूमा चाहिँ इन्डिभिजुअली नै कसरी गर्ने त, के के गर्ने त, यो सबै कुरा चाहिँ हामी सिक्छौँ पनि। त्यही कुराहरू चाहिँ अब एआई भनेको के हो त? मैले अघि सुरुकै कुरामा चाहिँ यही कन्टेन्ट मैले भनिसकेँ। एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स, मान्छेले जस्तै सोच्न सक्ने, मान्छेले जस्तो काम गर्न सक्ने त्यो टाइपको टुल्सलाई हामी एआई भन्छौँ भन्ने कुराहरू चाहिँ बुझ्छौँ। तर एआईले खास एआईलाई हामीले त्यो भन्दा पनि एआईले चाहिँ हाम्रो एआईले चाहिँ डाटा एनालाइसिस गरेर त्यो डाटा अनुसारको हिस्ट्रीहरू हेरेर चाहिँ उसले चाहिँ काम गर्छ उसले है। नर्मली हामीले सोच भन्दाखेरि चाहिँ त्यसरी चाहिँ हामी चाहिँ बुझ्नुपर्छ। त्यो कुरा चाहिँ हामी सिक्छ चाहिँ च्याट जिपिटीको बारेमा डे वानमा हामी यसरी सिक्छौँ होइन। अब डे वानमा हामी यो कुराहरू चाहिँ सिक्छौँ है। प्रम्प्ट राइटिङ, यो हामीले डे वानमा के के सिक्छौँ भनेर 6 दिनमा के के सिक्छौँ, पहिला हामी introduction to AI and chat जिपिटीको कुराहरू सिक्छौँ होइन, रियल वर्ल्ड प्रम्प्ट्सहरू है। मेन कुरा भनेको एआईमा भनेको प्रम्प्ट्स नै हो क्या है, प्रम्प्ट्स नै हो। प्रम्प्ट्स भनेको चाहिँ तपाईँले एआईलाई चाहिँ एउटा इन्स्ट्रक्सन दिने हो क्या, यो यो गर भनेर। त्यो गर्न, त्यो प्रम्प्ट दिन जान्यो भने तपाईँले एआई चाहिँ खासै केही गाह्रो होइन है, एआई चाहिँ खास गाह्रो होइन, प्रम्प्टलाई नै तपाईँले काम गर्ने हो है। तर अहिले फेरि यो 6 दिनमा चाहिँ हामीले चाहिँ एकदमै एआईमा पर्फेक्टनेस पनि बन्यो होइन नि त। त्यो पर्फेक्टनेस कहिले हुन्छ त? तपाईँले सिकेर प्र्याक्टिस गरेर रियल टाइममा काम गरेपछि मात्र तपाईँ बिस्तारै पर्फेक्ट हुँदै जाने हो। मैले भने अब हामीले पनि लगभग कति 5-6 महिना भइसक्यो एआई चलाउँदै आएको, तर we are not still perfect के होइन, हामी सिक्दैछौँ होइन, गर्दैछौँ। अब यहाँ धेरै क्लाइन्टहरूको, धेरै स्टुडेन्टहरूको चाहिँ रिक्वेस्ट आएको हुनाले तपाईँले बनाएको जस्तै भिडियो बनाउन जान्नु पऱ्यो, डिजाइनहरू बनाउन जान्नु सिकाइदिनु न भने भएर चाहिँ के गर्नु त, अब क्लासै लगाउँ भनेर चाहिँ हामीले चाहिँ जानेको कुराहरूमा त हामीले सिकाउन खोजिरहेछौँ है। यो कुरा मैले कुनै सर्टिफिकेसन लिइसकेको छैन, कुनै युनिभर्सिटीमा गएर पढेर मैले तपाईँलाई सिकाउन खोजेँ होइन, मैले जानेको कुरा, गरेको एक्सपिरियन्स कुराहरू चाहिँ मैले सिकाउन खोजिरहेको छु। सेकेन्ड डेमा तपाईँले के सिक्ने भने चाहिँ फेसबुक मार्केटिङ विथ एआई कसरी गर्ने त होइन। फेसबुक मार्केटिङ विथ एआई तपाईँले फेसबुक पोस्ट डिजाइनहरू गर्नै पऱ्यो, एट्र्याक्टिभ डिजाइनहरू होइन, एट्र्याक्सन दिनु पऱ्यो होइन, कसरी क्लाइन्टहरूको चाहिँ तपाईँको माइन्ड एट्र्याक्ट गर्ने त विथ होइन, त्यो डिजाइनहरू चाहिँ त्यस्तो टाइपको चाहिँ डिजाइनहरू बनाउने है। एआई क्याप्सन राइट, क्याप्सनहरू पनि चाहियो त्यहाँनिर होइन, ट्यागहरू राख्नु पऱ्यो। क्यानभा एआई टेम्प्लेट्स एन्ड डिजाइनहरू होइन, सोसियल मिडिया कन्टेन्ट स्ट्राटेजीहरू सेकेन्ड डेमा यो सिक्छौँ हामी। ओके, थर्ड डेमा चाहिँ हामी official work with AI, proposal, quotation, कन्ट्र्याक्टहरू, official letter with प्रेजेन्टेसनहरू होइन, यिनीहरू चाहिँ कसरी बनाउने त, डकुमेन्टहरू, विभिन्न डकुमेन्टहरू कसरी बनाउने त भन्ने चाहिँ एआईबाट है, हामीलाई चाहिएको जस्तो डकुमेन्टहरू पनि चाहिरहेको हुन्छ होइन। अनि तपाईँको यही कुराहरू चाहिँ यसरी चाहिँ हामीले स्टेप बाई सिक्दै जान्छौँ होइन। डाइरेक्ट सम्ममा त मैले राखेको छु यसमा।
अघि भने मैले यो एआईले बनाएको हो, उसले सर्ट बनाइदियो भनेको उसले डे 3 सम्म राख्यो। अब यहाँनिर तपाईँको भिडियो एडिटिङको, भिडियो मेकिङको 4 ल्याब्सको कुराहरू आउँछ डे 4मा होइन। डे 5मा तपाईँको वेबसाइटको कुराहरू आउला होइन। अनि अरू अरू एआई टुल्सहरू जस्तै तपाईँको 11 ल्याब्सको कुराहरू है, त्यो कुराहरू चाहिँ यसमा चाहिँ समेटेको छैन। त्यो कुराहरू पनि हामी गर्छौँ नै। अनि कहिलेदेखि हुन्छ त? श्रावण 8 गते शुक्रबारदेखि हुन्छ। टाइम चाहिँ अब यहाँनिर अहिले ग्रुपमा त बिहान भ्याउने साँझ भ्याउने को को हुनुहुन्छ होइन। तर हामीले क्लास चाहिँ अहिले चाहिँ अब फेरि भोलिदेखि हामी तपाईँलाई कल गर्छौँ, कहिले भ्याउनुहुन्छ, के छ कसो छ, कति एटेन्ड हुनुभएको छ, कति एटेन्ड हुनुभएको छैन आजको डेमो क्लासमा, सबैलाई हामीले फेरि कल गर्छौँ। अनि बिहान 7 to 8, साँझ 8, 7 to 8 class हुन्छ। टाइम चाहिँ 7 to 8 नै। अहिले चाहिँ यहाँ साँझको मात्र टाइम राखेको छ। खास हामीले टार्गेट चाहिँ साँझको गरेका थियौँ। थोरै इन्ट्रेस्टेड भनौँ न सरहरूले चाहिँ मलाई मर्निङ भए हुन्थ्यो, साँझ त अलि डिस्टर्ब हुन्छ, मेरो घरमा यस्तो यस्तो काम हुन्छ, अलिकति मिल्दैन, बिहान भए चाहिँ म सक्छु भन्ने टाइपको कुरा भएकोले साँझको क्लास पनि बिहानको क्लास पनि राख्यौँ। फी चाहिँ तपाईँको 1000 रुपियाँ मात्र हो होइन, 1000 रुपियाँ मात्र हो। अनि यो अफिसको कन्ट्याक्ट नम्बर भइहाल्यो, एड्रेस त्यही हो, Kite Nepal Technologies Private Limited, Surya Nepal. यति नै हो होइन। अब केही कुराहरू म तपाईँहरूलाई चाहिँ जस्तै अहिले तपाईँले बनाउने भनेको यस्तो यस्तो भिडियो चाहिँ बनाउन सक्नुहुन्छ भनेर मैले तपाईँलाई दिने कस्तो कस्तो भिडियोहरू बनाउन सक्ने गरी हामीले चाहिँ भिडियोहरू बनाएको चाहिँ यहाँ सबै क्लाइन्टको सबै कुराहरू चाहिँ यहाँ गएर पहिला चाहिँ हाम्रो मात्र बनाउँथ्यो, अहिले चाहिँ हामीले अब क्लाइन्टको पनि बनाऊ भनेर क्लाइन्टको पनि हामीलाई पनि यस्तो बनाइदिनु भनेर ल भनेर सर्टेन 2000 2500 एउटा भिडियोकै अहिले तपाईँको दिनको हामी दुईवटा तिनवटा भिडियो बनाउने काम गरिरहेछौँ है।
घरको भित्ता वा छतबाट पानी समस्याले पीडा भोग्नुभएको छ?
दिनको दुईवटा दुईवटा भिडियो
सिपेजले घरको सुन्दरता मात्र होइन, संरचनालाई पनि कमजोर बनाउँछ।
दिनको दुईवटा तिनवटा एभरेजले चाहिँ दुईवटा हुन्छ है, दुईवटा हुन्छ। एउटा भिडियोको 2000 भने चाहिँ तपाईँको अर्निङ राम्रै छ तपाईँको होइन। 2000 दुईवटा भने चाहिँ 4000, दिनको 4000 यतिकै आम्दानी भइरहेछ यसबाट। एकजना स्टाफ यसैमा खटिरहेको हुन्छ, त्यहाँबाट दिनको 4000 चाहिँ महिनाको तपाईँको हिसाब गर्नु कति हुन्छ होला, 50-60 हजार त मिनिमम नै हुन्छ नि। अब दिनको 2000को हिसाबले तपाईँको 30 दिनको हिसाबले 4000को हिसाबले 30 दिनको कति 1,20,000 भनेर हिसाब नर्मली हामीले सोझो तरिकाले हिसाब गर्ने हो। तर बिदाको दिन पनि होला, कहिले काम हुँदैन पनि, तर एभरेजले चाहिँ महिनाको 50-60 हजार यतिकै आउने भयो भिडियो मात्र बनाएर पनि है। अब यो फेरि हामीले चाहेर तपाईँको हामी भिडियो बनाइदिन्छौँ भनेर त्यसरी गरेको थिएन हामीले। अनि धेरै क्लाइन्टहरूले चाहिँ हाम्रो पनि बनाइदिनु न भनेपछि ल त ल भनेर हामीले त्यसैको लागि छुट्टी स्टाफ राखिसक्यौँ। राखिसकेपछि ल अब तपाईँहरूको कसैको भिडियो बनाउनु पर्ने छ भने हामीलाई सम्पर्क गर्नु है भनेर हामीले फेरि पोस्टहरू बनाएर अनि भिडियोहरू बनाउन थाल्यौँ। क्लाइन्टहरूको चाहिँ भिडियोहरू अनि हाम्रो पनि भिडियोहरू यसरी चाहिँ यस्तै भिडियोहरू आफ्नै फेस पनि आउने गरी यसरी पनि बनाउन सकिन्छ। यो मेरो फेस हो, यो
मात्र 1000 रुपैयाँमा आफ्नै वेबसाइट बनाउनुहोस्।
यस्तो यस्तो किसिमको पनि बनाउन सकिन्छ।
डिजाइनिङ क्लास हुँदैछ। CSS, JavaScript, Bootstrap सिक्छौँ।
ओके, यो किसिमको भइहाल्यो। अहिले ट्रेनिङमा चाहिँ तपाईँको ल यस्तो अलि आकर्षित बनाउनुको लागि यस्तो यस्तो किसिमको भिडियोहरू पनि बनाउन सक्ने भयो।
अरे ढिला भयो, ढिला भयो, मलाई काइट नेपालको वेबसाइट बुक गर्न पुग्नै पर्छ। मात्र रु 5000मा डिभाइस रेस्पोन्सिभ वेबसाइट रे। श्रावण महिना आउन लाग्यो।
अहिले तपाईँ एड हेर्नुभएको भनेको यही एडै हो
अरे यति हतार किन?
है।
यति धेरै काम सबै अन्य मानिस
अब यो भिडियोहरू चाहिँ यसरी चाहिँ बनाउन सकियो है। अब वेबसाइटमा भन्यो भने चाहिँ योभन्दा अगाडिको क्लासेसमा हामीले दुईजनाले चाहिँ बनाइसक्नुभयो, धेरै अरू चाहिँ बनाउँदै हुनुहुन्छ। जस्तै वेब क्लास लगाएको थियौँ, वेब क्लासमा चाहिँ यहाँ आज क्लासमा एटेन्ड हुनुहुन्छ कि हुनुहुन्न, दिनेश सर चाहिँ हुनुहुन्न क्या अरे, छैन जस्तो लाग्यो है। ठिकै छ। अब उहाँले बनाउनु भएको वेबसाइट हो यो, यस्तोसम्म वेबसाइटहरू बनाउन सक्ने हो है। अनि अर्को भनेको तपाईँको घले समाजहरू छ, यस्तो किसिमको वेबसाइट, यति लेभलको वेबसाइट पनि बनाउन सक्ने भयो है, यति लेभलको। यो क्लासमा हामीले गर्न सक्ने गर्छौँ। अनि अर्को भनेको यहाँनिर अरू क्लाइन्टहरूको पनि छ, यहाँनिर हामीले बनाइरहेछौँ। ग्लोबल यो क्लाइन्टहरूको चाहिँ हामीले यसरी बनाइदिइरहेछौँ। धेरै वेबसाइटहरू छ, यसो वेबसाइटहरू धेरै छ। अब यहाँनिर यस्तो यस्तो वेबसाइटहरू बनाउने है, धेरै छ। यो हामीले चाहिँ अहिले एआईबाटै बनाएको हो यो सबै कुराहरू। यो लेभल पनि बनाउन सकियो। अब तपाईँले यहाँ देख्नुहुन्छ भने, जस्तै मेरो प्रोफाइलै हेर्नुहुन्छ भने चाहिँ आजको क्लास चाहिँ त्यही हो, इन्ट्रोडक्सन मात्र हो। तपाईँहरूको चाहिँ एक हामीले चाहिँ यो काम गरेका छैन भन्नाले तपाईँको चाहिँ हामी रियलिस्टिक नै हौँ, हामी रिलायबल नै हौँ, हामी तपाईँको चाहिँ राम्रोसँगै हामी तपाईँलाई चाहिँ सर्भिस दिन्छौँ भन्ने टाइपको कुराले मात्र म तपाईँलाई सिकाइरहेको भनिरहेको छौँ। जस्तै अघि भने चाहिँ तपाईँको यहाँनिर यहाँ मेरो ड्यासबोर्ड हेऱ्यो भने यहाँ भर्खर भर्खरमा यो भएको अर्निङ भइरहेछ, यहाँ सर्टेन अर्निङ भइरहेछ। र अघि भने चाहिँ मेरो इन्टरनेसनल अर्निङमा होइन, तपाईँको मोनिटराइज पनि भइसक्यो $0.2। यो हेऱ्यो भने चाहिँ यहाँनिर सर्टेनको $0.992 चाहिँ अर्निङ भइसक्यो। तर टार्गेट के होइन, यहाँ काम गर्दै गएपछि पोस्टहरू राख्दै गएपछि फेसबुक आफैले मोनिटाइज गरिदियो। के के सेटिङहरू मिलाउनु पर्ने त्यो मिलाएँ मैले, आफूले गरेर गरेँ। त्यो कुराहरू चाहिँ गर्न सकिन्छ। त्यसलाई जुन बाटोमा तपाईँ हिँड्दै हुनुहुन्छ त्यसमा डेडिकेसन त गर्नै पर्ने हुन्छ। तपाईँ युट्युब च्यानल बनाएर पैसा कमाइन्छ भने त्यो अनुसारको मेहनत त चाहिन्छ, डेडिकेसन त चाहिन्छ। तपाईँको जस्तै कन्टेन्ट क्रिएसन गर्नु पऱ्यो, तपाईँले दिमाग लगाउनु पऱ्यो। हाम्रो काइट नेपाल पेज भइहाल्यो है। यो पहिला हाम्रो चाहिँ 24,000 जति चाहिँ फलोवर्स थियो, अहिले घट्दै गयो। यो कसरी घट्दै गयो, यो हाम्रो सायद लकडाउनदेखि चाहिँ 3-4 वर्ष हामी त्यति एक्टिभ थिएनौँ फेसबुकमा। हामी जस्ट भनौँ न त्यो टाइममा चाहिँ धेरै कम्पनीहरू पनि त्यस्तो बन्द सिचुएसनमै थियौँ। अनि त्यही भएर पनि यो यसरी नै आएको। यो कुनै तपाईँको पेमेन्ट गरेर यताउता गरेर फलोवर्स बढाएको होइन, हामी कन्टेन्टहरू राख्दै राख्दै तपाईँले यहाँ हेर्नुभयो भने त तपाईँको कन्टेन्ट दिनदिनै नै कन्टेन्ट राख्थ्यौँ हामीले, हरेक दिनै राख्थ्यौँ, टेक्निकल कुराहरू पनि राख्थ्यौँ, राख्दै त्यसरी चाहिँ हामीले अब यहाँनिर क्लाइन्टहरूको यहाँ कति धेरै क्लाइन्टको हामीले काम पनि गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ सबै यहाँ जति नै छ स्लो भयो। यहाँ गएर प्रोफाइल हेर्नुभयो भने चाहिँ यहाँ धेरै छ तपाईँको यो सबै नमस्ते पेपर, आरके फर्निचर होइन, ट्याग नेपाल हाम्रै हो, आइकनिक डेभलपर भन्ने छुट्टै कम्पनी हो, शिवम फर्निचर छुट्टै, नवविज्ञान पनि हाम्रै हो, निलगिरी कलेज, यहाँ निलगिरी कलेज पनि गरिरहेको छ, सिटी गाउँ होटेल, यहाँ अझ धेरै छ। यति धेरै कम्पनीको पनि हामीले डिजिटल भनौँ न डिजिटलाइजेसन गर्ने कामहरू चाहिँ हामीले गरिरहेका छौँ है। त्यो चाहिँ हाम्रो चाहिँ एउटा ट्रस्टवर्थी हामीले एउटा मार्केटमा चाहिँ हामीले काम गरिरहेको त्यो चाहिँ हामीले छ। यो बाहेक पनि हामीले चाहिँ सकेसम्म तपाईँहरू आफै पनि सिक्नुहोस्, तपाईँ आफैले चाहिँ म्यानेज गर्नुहोस् भनेर हामीले चाहिँ सजेस्ट गर्छौँ पहिला सुरुमा होइन। किनभने भोलि हामी बिजी रहौँला, कुनै जस्तै भन्न सकिँदैन नि त, हामी पनि त कुनै ओकेजनमा बिजी रहनु होला, उहाँलाई आजको आजै काम चाहिने होला। अनि त्यही भएर चाहिँ आफै सिक्नु भन्ने टाइपको चाहिँ हामी सिकाउँछौँ पनि उहाँहरूलाई, क्लाइन्टहरूलाई। हामीले नै गरेर हामीले नै पैसा कमाउनु पर्छ भनेर चाहिँ हामी त्यो काम बाहेक अरू कामहरू चाहिँ यो फेसबुक पेज ह्यान्डलिङ गर्ने, फेसबुक पोस्ट डिजाइनिङ गर्ने, भिडियो बनाउने भन्दा त अरू अरू काम गर्न पाओस् न हामीले, जस्तै फोटो अटोमेसनको कुराहरू होला, धेरै कुराहरू होला। हामी टेक्निकल ब्याकग्राउन्डमा लागेपछि हामी त्यो वेमा चाहिँ जानुपर्छ भन्ने जस्तो लाग्छ। विभिन्न डिफ्रेन्ट बिजनेस प्रोपाइटरहरूलाई चाहिँ तपाईँ आफै सिक्नुहोस् न भनेर हामी सिकाइरहेको पनि हुन्छ। यो गर्नु न, बुस्ट यसरी यसरी गर्नु न, बुस्ट मात्र गरेर तपाईँको बिजनेस बन्ने होइन, यसलाई तरिका छ, त्यो कन्सेप्टहरू छ भन्ने टाइपको त्यो टेक्निकहरू त हामी अघि बिजनेस कन्सल्टेन्टको कुराहरू गरेका थियौँ, त्योमा चाहिँ हामीले सजेस्ट चाहिँ गरिरहेको हुन्छौँ धेरै। यो बाहेक पनि अरू धेरै कम्पनीहरू छ भन्नु खोजिरहेँ मैले तपाईँलाई। ओके, यसरी चाहिँ हामीले काम गरिरहेछौँ। अब यहाँनिर अर्को छ तपाईँको, जस्तै मैले ठाउँ ठाउँमा गएर ट्रेनिङ गराइरहेको भन्ने जस्तो कुराहरू चाहिँ गराएको थिएँ मैले। यहाँनिर तपाईँको एउटा सहकारीको यो है, डिजाइन भइहाल्यो। यो पनि हामीले डिजाइन गरेर बनाइदिएको हो। यो सफ्टवेयर चाहिँ हाम्रो आफ्नै होइन, यसको अफिस चाहिँ तपाईँको हेड अफिस हो। हामीले एजेन्टको रूपमा काम गरेर गरेको। यो पनि एआई भिडियो नै हो, रियलिस्टिक जस्तो देखिन्छ, हामीले बनाइदिएको। यहाँ हेर्नुहोस् मेरो फोटो, यो हेटौँडाको तपाईँको ठ्याक्कै ठाउँको नाम चाहिँ मलाई याद भएन, के भालु खोला रहेछ, त्यो ठाउँमा गएर ट्रेनिङ दिन गएको है। लगभग 3-4 दिन गएर ट्रेनिङ, टेक्निकल ट्रेनिङ नै दिन गएको हामी है। त्यसरी गइरहेका हुन्छौँ। यो भनेको यो चाहिँ ठिमीमै हो, यहीँ भक्तपुरमै हो। यो तपाईँको उता के भन्छ यहाँ ठाउँको नाम पनि होला, बेलटार उदयपुरमा गएर ट्रेनिङ दिन गएको है। भनेपछि हामी ठाउँ ठाउँमै गएर पनि हामी चाहिँ रिक्वायरमेन्ट अनुसार हामी ट्रेनिङ पनि गराइरहेको हुन्छ। तपाईँको सिमानामा रामगोपालपुर भनेको तपाईँको नेपाल महोत्तरी होइन, नेपाल भारतको सिमाना हो यो ठाउँ है। त्यसरी पनि हामी ट्रेनिङ धेरै ठाउँमा गएको छ हामी। यो सिन्दुरपाचोकमा है, म हो। अब यो तपाईँलाई यो तपाईँको अघि मैले भिडियो बनाएको थियो, यो चाहिँ स्टुडियोमा गएर बनाएको भिडियो है, यो स्टुडियोमा गएर बनाएको भिडियो यो भइरहेछ। यो तपाईँको किन प्ले भइरहेछ, स्लो भएर ठिकै छ, स्लो छ,
कसरी गर्ने भन्ने।
ठिकै छ। अब यो यसरी काम गरिरहेछ। यो मेन तपाईँलाई यो आज हामी डेमो क्लासमा यो देखाउनुको कारण पनि त्यही नै हो। यो हेटौँडा होइन, उता हात्तीसुदे भन्ने ठाउँतिर, हात्तीसुदे भन्दा अलिक माथि हो यो है। यो पनि अन the way to Hatisude, यसलाई हरियाली के ठाउँ भन्छ त्यहाँ, नाम चाहिँ के एकलेटमार भन्ने ठाउँ है। यो पनि त्यही ठाउँ नै सँगसँगै नै हो। कुसुमधार अलिकति कति 10-15 मिनटको बाटो फरक हो। यसरी चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ है नेपालमा बसेर। यो चाहिँ तपाईँको अहिले यो तपाईँको उता एउटा फास्ट्याग बन्दैछ, त्यो फास्ट्यागको साइडकै ठाउँ हो यो, जङ्गलमा छ यो कर्मचुली भन्ने ठाउँ कलैयाको। ओके, यही नै हो क्लासेसहरू, हामीले चाहिँ काम गरिरहेका छौँ भनेर तपाईँलाई चाहिँ देखाएको यो कुरा चाहिँ। तपाईँलाई अरू केही कुरा तपाईँलाई लागेको कुरा त्यस्तो केही सोध्नुपर्ने कुराहरू छ भने चाहिँ सोध्न सक्नुहुन्छ है। हामीले एक हप्तामा चाहिँ सिक्ने कुराहरू त्यति नै हो है। तपाईँलाई अघि भने एक हप्तामै हामीले सबै कुरा तपाईँलाई पर्फेक्टनेस बनाउने भन्दा पनि तपाईँलाई हामीले टुल्सहरू सिकाउने हो, एआईको बेसिक टुल्सहरू। फेरि हामीले यो एक हप्ता चाहिँ तपाईँको एडभान्स क्लास पनि भन्दैन, हामी एकदम बेसिक क्लास नै भन्छु म है। अब यो रिक्वेस्टको आधारमा मात्रै हामीले क्लास रन गर्न खोजिरहेको हो। त्यही भएकोले चाहिँ तपाईँले चाहिँ बेसिक्स नै हो, अनि एडभान्स बन्ने तपाईँहरूकै हातमा हो, तपाईँहरूमै डिपेन्ड हुन्छ। तपाईँ कतिको कुन लेभलसम्मको एडभान्स बन्यो भनेको तपाईँको सिकेको कुरा चाहिँ युज गर्न पर्यो। तपाईँले नबुझेको कुरा हामीलाई चाहिँ क्लास बाहेक तपाईँ क्लास छोटो एक घन्टाको त्यो समय बाहेक पनि हामीले चाहिँ आज भर्खरै छोड्नुभयो उहाँले, उहाँसँग कुरा गर्न खोजिरहेको थिएँ मैले। गोविन्द सर हुनुहुन्छ, मैले अहिले पनि बेला भर्खर चाहिँ उहाँले चाहिँ मलाई मेसेज पठाइरहनुहुन्छ, कुरा गरिरहनुहुन्छ। अनि जस उहाँलाई समस्या केही कुराहरू भयो भने चाहिँ फोन गरिरहनुहुन्छ। कहिलेकाहीँ उहाँले सिक्नुभएको हामीसँग वेब डिजाइनिङ सिक्नुभएको, कहिलेकाहीँ उहाँको चाहिँ कम्प्युटरमा माइक चलेन भने पनि मलाई फोन गर्नुहुन्छ। अनि मैले चाहिँ एनिडेस्कबाट यसो यसरी गर्नु भनेर कहिलेकाहीँ आफूले सक्ने चाहिँ हेल्प त गर्ने हो आफू फ्री हुँदाखेरि। कहिलेकाहीँ म बिजी हुँदाखेरि म अहिले बिजी छु सर, म तपाईँलाई यो टाइममा हेरिदिन्छु नि, म फ्री टाइममा खाना खाने टाइममा भनेर त्यसरी नै गरे हुन्छ होइन। ओभर टाइम सबै सधैँभरि म पनि चाहिँ खाली बसिरहेको हुँदैन, कहिलेकाहीँ फ्री हुने टाइममा चाहिँ म गरिरहेको नै हुन्छ है। त्यो वेमा चाहिँ हामी जान सक्छौँ। मैले भन्न खोजेको तपाईँहरू चाहिँ अब यो 6 दिनको क्लासमा चाहिँ तपाईँले चाहिँ बेसिक नै सिक्ने हो, तपाईँले प्र्याक्टिस गरेपछि मात्र तपाईँ एडभान्स बन्यो हो, तपाईँको स्किलफुल बन्यो भनेको त्यहाँ मात्र हो है। अब मैले सिकाउँदाखेरि त यो यसरी गर्ने उसरी गर्ने भनेर सिकाइरहेको हुन्छ, तपाईँले आफूले नै प्र्याक्टिस नगरिकन चाहिँ यो सम्भव चाहिँ छैन। ओके, यति भन्दै अरू केही कुराहरू छ भने तपाईँले राख्न सक्नुहुन्छ, नभए अब फरवर्ड क्लासेसहरू हामी शुक्रबारदेखि हुन्छ होइन। अब तपाईँले जस्तै अब तपाईँलाई हामी कन्ट्याक्ट गर्छौँ भोलिदेखि होइन, फलोअप गर्छौँ अनि हामी तपाईँलाई क्युआर दिन्छौँ। क्युआर पेमेन्ट गरिसकेपछि हामी क्लास जोइन गराउँछौँ। तपाईँले पेमेन्ट गरिसकेपछि मात्र हामीले चाहिँ क्लासमा एड गर्छौँ है। अनि त्यो क्लास एड भइसकेपछि तपाईँले क्लास जोइन गर्न पायो। ओके, आजलाई यति नै गरौँ। ओके, thank you. आधी घन्टा भनेको झन्डै झन्डै एक घन्टा नै भयो। आजलाई यति नै गरौँ। Okay, thank you.